अब सम्पूर्ण डिबी भरेर बस्नुभएकाहरूको लागि खुसीको खबर, डिबी रिजल्ट आउट हुँदैछ। डिबी रिजल्ट आउट 2025 मे 3 तारिकका दिनमा हुँदैछ। नेपाली डेट भन्दाखेरि वैशाख 20 गतेका दिनमा बेलुकाको समयमा डिबी रिजल्टको पब्लिस अथवा प्रकाशित हुँदैछ। जुन अब जति पनि डिबी लटरी फर्म भरेका थिए, अब उहाँहरूले डिबी लटरी फर्म भरिसके पश्चात डिबी पऱ्यो कि परेन भन्ने कुराहरू धेरै व्यक्तिहरूको मनमा जिज्ञासा आउनु स्वाभाविकै कुराहरू हो। र त्यस्तै प्रकारले डिबी लटरी फर्म कसरी फर्म भरिसके पश्चात डिबी लटरीको रिजल्ट हेर्ने, कसरी हेर्ने, कसरी डिबी लटरी फर्म भरिसके पश्चात म डिबी लटरीमा चाहिँ सिलेक्सन भएँ वा भएन भन्ने कुराहरू कसरी जान्ने त भन्ने कुराहरू आम रूपमा सबै व्यक्तिलाई जान्ने जिज्ञासा रहन्छ। र डिबी रिजल्ट हेर्दाखेरि धेरै व्यक्तिहरू इन्स्टिट्युटमा जानुपर्ने, अर्को ठाउँ चाहिँ हेर्दैन भन्नुपर्ने अवस्था चाहिँ आउँछ। तर तपाईँले आफ्नै मोबाइलबाट तपाईँ डिबी लटरी फर्मको अथवा डिबी लटरीको रिजल्ट हेर्न सक्नुहुन्छ। अब त्यो कुराहरू कसरी हेर्ने त भन्ने कुराहरू यो भिडियोमा सम्पूर्ण जानकारीहरू यहाँहरूको बिचमा ल्याउनेछौँ। तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला। यदि साँच्चीकै च्यानलमा नयाँ हुनुहुन्छ भने साइडमा रहेको सब्सक्राइब सेक्सनमा गई सब्सक्राइब गरी बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनुहोला। र भिडियो मनपर्छ भने तपाईँले धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला र आफ्नो जिज्ञासाहरू, आफ्ना प्रश्नहरू तपाईँले कमेन्टमा राख्नुभयो भने त्यो कमेन्टको आधारमा हामी फेरि फर्दर भिडियोहरू बनाउने उत्प्रेरणा हामीलाई चाहिँ मिल्नेछ। ल अब हामी जाउँ अगाडि, कसरी चाहिँ डिबी रिजल्ट हेर्ने त भन्ने विषयमा। तपाईँसँग मोबाइल छ, ल्यापटप छ, कुनै पनि पिसी छ भनेपछि तपाईँ इन्टरनेटको एक्सेसमा हुनुहुन्छ भने साँच्चीकै तपाईँ अहिलेको समयमा भन्यो भने मोबाइल जब सबैसँग हुन्छ, सबै व्यक्तिसँग मोबाइल हुन्छ। तपाईँको मोबाइलमा तपाईँले क्रोम ब्राउजर अथवा गुगलमा गएर तपाईँले डिबी लटरीको रिजल्ट हेर्न सक्नुहुन्छ। मैले स्क्रिन देखाइरहेको छु यहाँनिर। म फेरि तपाईँहरूलाई यहाँनिर क्रोम ब्राउजरमा गएर यहाँनिर सर्च बक्समा गएर यहाँनिर www.dv lottery यसरी हान्नुभयो भनेपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँनिर युएस डिपार्टमेन्ट अफ स्टेट भन्ने छ, इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेर चाहिँ भनेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर यसरी क्लिक गर्नुभयो भने यहाँनिर यो डिबी लटरीको जुन युएस डिपार्टमेन्ट, यो अमेरिकाको डिपार्टमेन्टको एउटा आधिकारिक वेबसाइट आउँछ। आधिकारिक वेबसाइटमा गइसके पश्चात तपाईँले यहाँनिर अलि स्क्रोल अप गरिसकेपछि यहाँनिर तपाईँले एउटा यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ जुन चेक स्ट्याटस भन्ने छ। यहाँनिर एउटा तपाईँहरूलाई एउटा नयाँ ट्रिक बताउन चाहन्छु। यदि साँच्चीकै तपाईँ इङ्ग्लिस आउँदैन, इङ्ग्लिस बुझ्नुहुन्न भने अलिकति तपाईँहरूलाई चाहिँ सहजीकरण भन्ने यो भिडियोमा हुनेछ। तपाईँले सबैभन्दा पहिला त एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्स छ ट्रान्सलेसन, यो ट्रान्सलेसन एप डाउनलोड गर्नुभयो भने यहाँनिर ट्रान्सलेसन यो एप डाउनलोड गर्नुभयो भने त्यसपछि त्यसलाई तपाईँको इमेलसँग त्यसलाई लिङ्क गर्नुभयो भने त्यहाँनिर अनि नेपालीमा बनाउनु भयो भनेपछि त्यसपछि तपाईँले नेपालीमै आफ्नो भाषामै यो डिबी सम्बन्धी सम्पूर्ण इन्फर्मेसन जानकारीहरू तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर यति खोलिसकेपछि यसमा थ्री डटमा गएर तल यहाँनिर यो ट्रान्सलेसन भन्ने छ, यसमा जानुभयो भने तपाईँले यहाँनिर नेपाली पाउनुहुन्छ, नेपाली यहाँनिर पाउनुहुन्छ। यो सबै नेपालीमा लेखिएको छ। इङ्ग्लिसमा थियो भने अब नेपालीमा छ। डिबी 2026 डाइभर्सिटी भिसा कार्यक्रमको लागि प्रवेश अवधि अक्टोबर 2, 2024 देखि नोभेम्बर 7 भन्ने चाहिँ पुरानो कुरो देखाइरहेको छ। यसरी तपाईँले यहाँनिर नेपाली देख्न सक्नुहुन्छ। अब स्थिति जाँचको लागि यसरी क्लिक गर्दै अगाडि बढ्नुभयो भने र फेरि त्यहाँनिर जानुभयो भने नेपालीमा हुन्छ। र अब कन्टिन्यूमा गइसके पश्चात फेरि यहाँनिर यस्तो प्रकारको इन्टरफेस खुल्दछ। यस्तो प्रकारको इन्टरफेस खोलिसकेपछि यहाँनिर कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ। यो बक्समा तपाईँले कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर मैले एउटा कन्फर्मेसन कपी पेस्ट गरेको छु, कपी गरेर अब यसलाई पेस्ट गरेँ। अब त्यसपछि गएर यहाँनिर तपाईँको लास्ट नेम भनेको के हो त, जात अथवा तपाईँको थर के छ त्यो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। मैले यहाँनिर राखेँ। त्यसपछि यहाँनिर तपाईँको इयर, तपाईँको डेट अफ इयर, अरू महिना चाहिँ हान्नु परेन, यहाँनिर तपाईँले इयर मात्रै हान्नु पर्यो, कुन सालमा चाहिँ तपाईँ जन्मिनु भएको त्यो हान्नु पर्यो। त्यसपछि तल गएर एथेन्टिकेसन कोड रहेको छ जुन क्याप्चा रहेको छ, त्यसमा क्याप्चा टाइप गरेर यसरी तपाईँले यहाँनिर क्याप्चा टाइप गर्नुहुन्छ। यसरी क्याप्चा टाइप गरिसकेपछि यहाँनिर तल सबमिट भन्ने अप्सन छ। सबमिटमा जानुभयो भने यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँनिर the entry has not been selected भनेर भनेको छ। अब यो जुन डिबी फर्म भरिएको थियो यो व्यक्ति चाहिँ अब सेलेक्ट भएन भन्ने कुरा चाहिँ यहाँनिर बताइयो। अब सेलेक्ट कस भयो भन्ने कुराहरू चाहिँ यहाँनिर भनेपछि यो नट छ नि ह्याज बिन सेलेक्टेड, यदि सेलेक्ट भयो भनेपछि यहाँनिर based on the information provided the entry has not हटाइएको हुन्छ, been selected for the processes र कङ्ग्रेचुलेसन भनेको हुन्छ। त्यसपछि फर्दर प्रोसेसको लागि अनि फर्दर प्रोसेसमा चाल्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो डिबी लोटरी रिजल्ट्स तपाईँले थाहा पाउन सक्नुहुन्छ अथवा आफ्नै मोबाइलबाट तपाईँले जान्न सक्नुहुन्छ। फेरि पनि मैले तपाईँहरूलाई यसलाई यो कसरी कसरी गर्ने त भन्ने कुराहरू सरस्वती तपाईँहरूको बिचमा मैले स्क्रिन रेकर्डमा चाहिँ बताइरहेको छु। यहाँनिर तपाईँ सबैभन्दा पहिला त क्रोममा जाने, त्यसपछि गएर यहाँनिर WWDB lottery 2000 हानिसकेपछि त्यसपछि इलेक्ट्रोनिक डाइभर्सिटी भिजा यो आधिकारिक वेबसाइट हो। यस्तो प्रकारको इन्टरफेसपछि तपाईँले अलिकति स्क्रल अप गर्नुभएपछि चेक स्ट्याटस भन्ने हुन्छ। चेक स्ट्याटसमा गइसके पश्चात त्यसपछि कन्टिन्यू भन्ने हुन्छ। कन्टिन्यूमा जानुभयो भनेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। त्यसपछि यहाँनिर कन्फर्मेसन भन्ने हुन्छ। कन्फर्मेसन तपाईँले कन्फर्मेसन कोड भन्ने हुन्छ। कन्फर्मेसन कोड यहाँनिर तपाईँले हान्नुपर्ने हुन्छ। तपाईँको डिबी लटरी फर्म भर्दाखेरि तपाईँले कन्फर्मेसन कोड भनेको तपाईँको फर्ममाथि लेखिएको हुन्छ। त्यसै त्यो फर्म हान्नुभयो, फर्मको नम्बर हान्नुभयो भने यहाँनिर मैले त यहाँनिर कपी पेस्ट गरेर यसरी चाहिँ राखेको छु, यसरी डाइरेक्ट। यति गरिसकेपछि तपाईँले यहाँनिर लास्ट नेम, त्यसपछि डेट अफ इयर, त्यसपछि तल क्याप्चा हान्नुभयो भनेपछि त्यहाँनिर तपाईँको रिजल्ट देखिन्छ। तपाईँ डिबी लटरी परेको छ भने तपाईँ the entry has selected होइन, ह्याज बिन सेलेक्टेड भनेर भनेको हुन्छ, कङ्ग्रेचुलेसन भनेर पनि आएको हुन्छ। अब यदि परेन भनेपछि not has been selected भन्ने छ। The entry not has been selected भनेको मतलब अनि यो प्रवेशमा सेलेक्ट हुनु भएन भन्ने कुराहरू चाहिँ त्यहाँनिर जनाउँछ। यसरी डिबी लटरी फर्मको रिजल्ट हेर्न सकिन्छ। साँच्चीकै तपाईँलाई भिडियो मनपर्छ भने यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोस् र यदि तपाईँ कुनै पनि जिज्ञासाहरू अथवा कुनै पनि तपाईँलाई अझै जान्ने कुराहरू जान्न चाहिराख्नु भएको छ भने डिबी सम्बन्धी तपाईँले कमेन्टमा तपाईँले आफ्नो प्रश्नहरू जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसपछि हामी कमेन्टको आधारमा रहेर हामीले त्यसको जवाब दिने प्रयास गर्नेछौँ। भिडियोलाई मन पराउनु भयो भने like, comment and share, subscribe गरिदिनुहोस्। हस् त, धन्यवाद।